आजको मौसम
चिसो चिसो छ।
चिसो मौसम छ हौ आज। आज हाम्रो यात्रा नोमोबुद्ध। यहाँ अब के भन्यो भने अब हाम्रो यहाँ भाइ हुनुहुन्छ हामीलाई घुमाउने। अनि के भन्छ नि, यता ब्याक गरौँ होला होइन, यतापट्टि हुनुहुन्छ।
कस्तो के अरे भजा है।
हेलो हजुरहरू, केही भन्नु विचार छ? भन्नु, आजको यात्रा कस्तो लाग्दैछ कोनि है?
केही छैन। अहिलेसम्म त ठिकै लाग्दैछ।
जे होस्
अब एकछिनमा थाहा हुन्छ कस्तो रमाइलो कि दिक्क लाग्ने।
ठिकै हुन्छ नि, त्यति साह्रो अतालिने कुरै छैन है। अनि ल अब हामीहरू अस्तिकै टिम हो, हामीहरू उता साली नदी गयौँ, साली नदीको दर्शन, साली नदीको कुनमा।
साँगा आइपुग्यो दाइ?
हजुर
साँगा कहाँ हो?
साँगा, साँगा त परै हो नि।
ऊ माथि होइन?
भक्तपुर टोल स्कुल जाने बाटो
अनि हामीहरू अनि त्यही भएर अब यहाँ अस्ति साली नदी मन्दिरको दर्शन गरेर
कटिँदा त सातको
अनि
तपाईँको आज फेरि हामीहरू निस्किँदैछौँ नमोबुद्धको दर्शन गर्न।
कि
पश्चिम जाने गाडी
अनि सायद आज शनिबार र स्याटरडे चाहिँ अलिकति सबैको छुट्टी हुन्छ र भिड हुन्छ होला आज नमोबुद्धमा जस्तो लागिरहेछ मलाई। त्यही पनि हामीहरू जाँदैछौँ।
लट्केश्वर त अस्ति गएको।
अनि
त्यहाँदेखि उता जाने हो कि हामी?
आजको मौसम बाटो यस्तै छ होइन। ल हेर्नुहोस् त, आज हुस्सु लागेर अनि हुस्सुले त्यति देखिँदा छैन है। यहाँनिर चलाएर तपाईँको यो हामीहरू यताबाट जाँदैछौँ। अहिले हामीहरू अरानीको राजमार्गमा छौँ र हामी यहाँ अब जान यहाँ यस हेर्दा यतिको मौसम।
बाटो पैसा लगेर उनीहरूले आफ्नो देश विकास गराए करोडौँ कमाइसक्यो। हाम्रो जस्ताको यस्तै छ। ए होइन, हाम्रो नेपाललाई के अरे नेपालको दाजुभाइ 20,000 उहाँ ठुलो देखेर जाँदैनन्।
यो हाम्रो नेपालमा चाहिँ मुष्ट पैसा आउँदैन कि, त्यही भएर अब
मुष्ट भन्दा पनि यस्तो हो, खर्च धेरै देखिन्छ। उनीहरूको 20,000 आयो नि, महिनाको 20,000 त पुटुक्कै गोजीमा आयो नि त। त्यो अब घर पठाउनु पऱ्यो भने त त्यो 20,000 नै आउँदाखेरि ऊ जस्ता त्यस्तै हो नि त हिसाब गर्ने हो भने होइन।
त्यही भएर 20,000ले पुग्छ त कहाँ?
यहाँ
हामी मान्छेले यहाँ बसेर होइन के अरे महिनामा 3 लाख कमाएको रेकर्ड राख्नु र विदेशमा बसेर महिनामा 50,000 पठाउनु त्यो रेकर्ड देख्छ क्या।
देख्दा पनि त तपाईँहरू आउँदा त जस्ताको त्यस्तै होइन त।
जस्ताको तस्तै हो। फेरि एउटा कुरो चाहिँ के हो भन्दाखेरि जब महिनामा खायो अरे खर्च गर्यो अरे 3 लाख आयो अरे है, त्यो लिखितमा आयो कमाइयो भनिन्छ है। विदेशबाट 50-60 हजार महिनामा आयो भने त्यो देखियो भन्दाखेरि कसरी भन्दाखेरि त्यो एकमुष्ट आयो क्या, तपाईँले भने जस्तो
त्यो एकमुष्ट आयो, तर हिसाब गर्ने हो भने त तपाईँहरू आउँदाखेरि त्यो पैसा त सिद्धिरहेको हुन्छ नि त।
कस्तो बाटो हो?
सिद्धिराखेको हुन्छ। अनि सिद्धिराखेको हुन्छ र अझै नेपालमै बढी हुन्छ नि त, किनकि नेपालमा फ्यामिलीसँग बस्नु पायो, यसरी हिँड्नु पायो।
साँगा कट्या हो?
छैन नि अब,
आएकै छैन हौ बुढो, कति सँगसँग अरे होला हौ।
ऊ कहाँ आयो त? यस्तो उकालो त कहीँ पनि थिएन त।
साया आउन अझै बाँकी छ नि, यस्ता उकाला कति आउँछ।
ऊ त्यहाँ देख्दैछ साँगा, त्रिशुल देख्नुभयो?
हो र? हो,
अङ्कल नहेरौँला अहिले के गरेर होला।
नडराउ न। होइन, छोरीहरूले त कमजोर ठान्नु थाल्यो कि के हो होइन?
यिनीहरू गफ गर्छन् नि, खालि पछाडि कुरा गर्छन्।
अब बसेकै पछाडि जाउँ त कहाँबाट अगाडि जाउँ।
हामीहरू पप्पी यहाँ तलबाट लिएको भाइको यहाँ छ क्या फारम, गाई फारमहरू।
त्यो साथीलाई पठाइदिएको तल।
हजुर हामीहरू अहिले भनेको
के अरे एउटा साउदीमा बसेको 4 लाख रुपियाँ महिनाको कमाउँथ्यो अरे होइन। घर, गाडी, स्कुटी, बाइक, ट्र्याक्टर सबैको ऊ अरे भएर अब 25, 70, 80 लाख रुपियाँ पैसा भएपछि अब क्रान्ति भएपछि पुग्छ भनेर आएछ त नेपाल। अनि आएको एक रात चाहिँ सँगै बसेछन्, भोलिपल्ट सब लिएर हिँड्दैछ।
ए
रुवाबासी भएर मिडियामा आइरहेको
ए
छ। भक्तपुर।
अब हामीहरू कता लाग्यौँ, बनेपापट्टि लाग्यौँ होइन।
हामी त सिद्ध्यायो हो, काठमाडौँ सिद्धियो,
काठमाडौँ त उतै सिद्धो, अब चाहिँ बनेपा।
साँगा उक्लिसक्यो।
अनि भक्तपुरको यो बनेपा भन्छ होइन यसलाई। ल ल, हामीहरू नवबुद्धको दर्शन गर्न जाँदाखेरि यस्तो रमाइलो भेट भेट्यो हजुर। अब ल यो हामीहरू लगायौँ, हेर्नुहोस् त, अब सनराइज भन्छ, यहाँ पनि मजाले आउँदो रहेछ नि त हौ। ल हेर्नु त तपाईँको, ल बाटोको पनि त्यस्तै खराबी छ होइन। ल
त्यो बाटै यस्तो छ भाइ।
त्यो किन्न आएको नि त, किन्नु 2-3 लाख चाहिँ
दुईमा।
जानु जानु
हेलो साथीहरू, हामीहरू अब माथि नवबुद्ध पुग्नु पुग्नु आँट्यौँ है। यहाँ एकछिन गाडी बिसाएर रेस्ट गऱ्यौँ अनि हामीहरू चट्ट लगाएर होइन, ल यहाँबाट गाडी चट्टसँगले बसौँ। अब फेरि हामीहरू अब उकालो लाग्नु आँट्यौँ। ल अब जे होस्,
त्यहाँ राखेको
पछाडि पछाडि हो है।
ल न ल हौ छिटो।
क्याप खोइ त क्याप
छैन छैन, अब क्याप पनि किन्दै एउटा
होइन हुँदैछ यो बहिनी, अनि यहाँ एउटै छ, मन नपऱ्यो भन्दा निकाल निकालौँ।
यसलाई हेर सबैजना जाँडा के को जेल न तेल, जाँडा के को जेल न तेल।
ल हेलो साथीहरू, आज हामीहरू नवबुद्ध आइपुगेका छौँ। आज यहाँको दर्शन गर्नलाई यति धेरै गरेर आयौँ हामीहरू। हुन त अब दसैँ अगाडि पनि आएको थियौँ, अब दुईजना जोकर जस्तै भयौँ क्या हामीहरू। अनि आज चाहिँ अनि रमाइलोको लागि आयौँ।
अब कत्रो छ त यो त, दार्जिलिङको मेटाउनु रहेछ है।
अनि यसरी आज हामीहरू यहाँ आएको छौँ।
श्रीन हल किचन
अनि यहाँ हाम्रो यो सबभन्दा पुरानो गुम्बा यही हो नि त होइन, नेपालको भन्छ है। थुप्रो यहाँ हाम्रो
दार्जिलिङ आए जस्तो भयो भएन, ठ्याक्कै ठ्याक्कै दार्जिलिङको न्यास्रो मेटाइदियो नि त
पर्यटकीयहरू भयो, अनि त्यहाँदेखि पर्यटनहरूको यो व्यवस्थापनहरू एकदम राम्रो लागेको छ। अनि हामीहरू यहाँनिर हाम्रो
बुद्धिस्टहरूको। जाऊ बाका बच्चासँग खेलेर आऊ, बाका बच्चासँग खेलेर आऊ।
नेपालभरिमा एकमात्र ऐतिहासिक यो गुम्बा हो,
हेलो हेलो, हामी चाहिँ नवबुद्ध आएका गइरहेको नि।
नोमोबुद्ध। यहाँ हामीहरू अब माथि गुम्बामा पस्ने हो
आमामा खतरा छ है। उता पछाडि गएर भित्र बस्यो एकछिन हेरौँ न, एकछिन फन्को मारेर।
अङ्कलले छुनुहुन्छ?
अनि त घुमाउने नि हो नि त।
होइन गुम्बा।
ओम माने पानीमा ओम भन्ने,
बुद्ध शरणम गच्छामि।
भन्ने के भन्ने? बुद्धम शरणम गच्छामि, ओम माने पामे ओम भन्ने। ल हेर न, किन हाँसेको तिमी? त्यही हो भन्ने।
ओम माने पनि माने पनि माने पनि हो, ओम माने पनि माने पनि हो।
ओ माने पानी
हजुर।
उहिलेको भन्नु त
अनि यो ए सरी, यो त म त बिर्सी पो राखेको यो।
कस्तो हल्ला गरेको
अनि हामीहरू अहिले यहाँ यो धेरै नहाँस्नु, माथि ऊ पो छ त, ध्यान कक्षा हो क्या।
ए त्यो भएर उहाँ हामी पोखरा गएको थियो नि,
फेरि हामीलाई खेद्छ कि त्यो साइलेन्ट मोडमा घुमौँ न है।
साइलेन्ट प्लिज भन्ने भयो क्या।
त्यही भएर
ओम
यहाँदेखि बस्नु।
हुँदैछ मेरो
बुद्धम शरणम गच्छामि भन्छ क्या।
घुमाउँदैछौँ। यताबाट घुम्यौँ, माथि ध्यान कक्षाहरू छ, त्यही भएर यहाँनिर मान्छेहरूले
जाने माथि माथि जाने भए
माथि नै हो नि जानुपर्ने। यहाँ यो अध्ययन कक्षामा पनि जानुपर्छ, पस्नु दिन्छ दिँदैन है। यहाँले साइलेन्ट मोडमा गर्नुपर्छ क्या। त हल्ला गर्नु न त्यही भएर साइलेन्ट मोडमा यहाँनिर बुद्धको दर्शनहरू
कहाँ?
हामीहरू
फोटो खिच्नु कि
कता गएछ, उतै गयो होला।
है, त्यो जुत्ता त।
कहाँ चाहिँ गयो उनीहरू?
देखिनँ, याद गरेन। त्यो उनीहरूको जुत्ता हो र। अनि कता पसेको त? मैले देखिनँ। कहाँ पसेको त? त्यहाँ जाने ठाउँै छैन त फेरि।
दिदी, सिस्नो धेरै पो रहेछ यहाँ।
धुएर ताछेर खानु हो।
भुइँस्यो खाने हो भाइ?
तिमी सुन्तला बेच्न आएको हो?
भाइ, भुइँस्यो खाने हो?
अनि
अनि सुन्तला बेचेर के गर्छ नानी तिमी?
हरियो
र त अस्ति आउँदाखेरि अलिक सानो थियो, अहिले त ठुलो भइसक्यो।
हो र?
चिन्यौ मलाई? हामी त्यहाँ आएको थियौँ नि।
ल ठिक छ।
चिन्यो भन्छ नि।
सिस्नुमा झन्डै पसिगएको थियो, याद छ? यहीँको नानी हो नि त। त्यो आमासँग भन्दा भन्दा आमालाई सम्झाउँदा भन्दा सिस्नु झन्डै पक्रेको थियो त। यहाँनिर hello guys, puppy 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 puppy, ओए पप्पी, हाँ ह्यान्डसेक, हाई ह्यान्डसेक।
चिया खाने हो?
चिया खाने हो, परै पाउँछ नि होइन। छोरी त बाठी भएर व्यापार गर्दैछ। तपाईँको छोरी हो सानो?
कहाँनिर?
अन्त सानो छोरी ऊ त्यहाँ सुन्तला।
हजुर,
ए बोल्नु नहुने रहेछ।
यता त हुन्छ कि तल मात्रै हो।
आम्बो, कस्तो दामी ठाउँ आएको यहाँ त फेरि।
त्यही त यहाँ अनि पहिला आमालाई सम्झाउँदा थियो, यो सिस्नु झनै पक्रेको थियो कि नानीले। हेर
माथि जान पाइन्छ होइन?
पाइन्छ यहाँनिर अब यसो।
अब यहाँ चाहिँ खतरा रहेछ, कुन कुन माउन्टेन छ यसो नामहरू थाहा पाइरहनु भयो।
हजुर,
कोही छ यहाँको जानकारी गराउने मान्छे?
सबै नेपाली शब्दमा हिमाल भनेपछि सबै हिमाल हो क्या, सकियो भने होइन।
ठुलो हिमाल पो।
हिमाल छ अब त कहाँ चिम्लिने, छातीमा हात राख्ने, मनमा सम्झिने, अन्त फ्याट्टै आउँछ त्यही भन्ने। अन्नपूर्ण, धौलागिरी अनि के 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 भन्ने नामहरू छ नि त होइन। यहाँ त हुन्छ अलिअलि, पर चाहिँ हो क्या त्यो ध्यान कक्ष हो नि त।
आन्टी हराउनु भइसक्यो तपाईँ चाहिँ।
ए सरी, म त अगाडि पो हिँड्यो भने म पनि सुई सुई गफै गफमा पो हिँड्यो। ल ल यता होइन अब होइन होइन यहाँनिर हेर्दैछौँ। अब हामीहरू यहाँ माथि चढिरहेछौँ है। त्यहाँ आएन र अनि कता गयो? ए यहीँ रहेछ। खै दिदी भन्छ र नि हामीहरू। ओइ कसलाई भुकेको न हामीहरू ल त्यहाँ बस न।
एकछिन हौ।
हामी कताबाट आएको थाहा नै पाइनँ मैले त अहिले। हजुर, हामी कताबाट आएको थाहा नै छैन मलाई।
हेलो साथीहरू, हामीहरू अहिले सबैभन्दा अल्गो डाँडामा आए जस्तो लाग्छ। यहाँ आएपछि हामी सायद सगरमाथामा पो चढे जस्तो पनि लाग्छ। पारी हिमालहरू छ है यहाँनिर छ।
यता आयो है। अनि यहाँनिर के भन्छ, अनि ल
कालो देख्छ त।
फोटोहरू खिचिसक्नुभयो होला हजुरहरू होइन। यताकोसँगले यहाँनिर छ एउटै सेट्टै घुमाउने हो।
नमोबुद्ध गुम्बा रहेछ है यो चाहिँ नमोबुद्ध गुम्बा स्ट्याचु।
जम्मै आउँदो रहेछ त।
कुनबाट आएको
उयो तल
यही तलको हो र?
भरे पो राम्रो।
आनन्द भयो क्या यहाँ।
यता तिनजनाको मेमोरी पनि दिनुपर्छ। स्योर। बिरामी कहाँ जानु? यो स्ट्रक्चर थिएन नि पहिला, बिरामी यहाँ बनाएर यो अहिले।
यहाँ ठिक
तपाईँ यता आएको बेलामा आइरहनुहुन्छ भने।
आयो।